हेलो नमस्कार साथीहरू, मैले चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी एकाइ 6 मा रहेको यो बीएड दोस्रो वर्ष जनस्वास्थ्यका आधार भन्ने माइनर विषय, अनि त्यसको चाहिँ मैले भिडियो बनाउँदा बनाउँदा पार्ट 5 सम्म मैले ल्याइसकेँ। अब अझै पनि यसको यो सकिएन अझै होइन, अनि आधा अधुरो ज्ञान दिएर पनि तपाईँहरूलाई भएन, त्यस कारणले म एक दुईवटा भिडियो अझै बनाउँछु। यसमा चाहिँ सुस्त मनस्थिति तथा अपाङ्गता भएका बालबालिकाहरूका लागि पुनर्स्थापना भन्ने एउटा अर्को टपिक छ। त्यसमा चाहिँ सुस्त मनस्थिति भन्नाले कस्ता व्यक्ति भन्दाखेरि त्यो बच्चाहरूको दिमागी जो विकास हुन्छ नि त्यो गर्भधारणको 2 महिनामा लगभग त्यो चाहिँ बनिसकेको हुन्छ कि। अनि त्यो 2 महिनादेखि सुरु भएको त्यो गर्भधारणको त्यो दिमागी विकास बच्चा जन्मेको अब लगभग अब 2 वर्षसम्म पनि त्यो विकासकै चरणमै हुन्छ बाहिरसम्म। र लगभग अब बच्चा त अब 20 वर्षसम्म राम्रोसँग त्यसको चाहिँ पुरा राम्रो विकास भयो भने उसले अगाडिको जीवन चाहिँ राम्रोसँग बौद्धिक दिमागको उसको प्रयोग गरेर गर्ने हो। तर यहाँ के भइदिन्छ भने कहिलेकाहीँ कुनै बच्चाहरूको राम्रोसँग दिमाग विकास भएन भने 10 वर्षको बालक चाहिँ 5 वर्षको जस्तो व्यवहार गर्ने, 5 वर्षको जस्तो उसको चाहिँ दिमागी क्षमता रहने गर्छ है। त्यो विकास दिमागी विकासलाई चाहिँ न्यून हुने अवस्था चाहिँ यो के हो त सुस्त मनस्थिति हो। अब सुस्त मनस्थितिलाई पनि अब वर्गीकरण गरिएको छ। त्यसमा चाहिँ एउटा हल्का सुस्त मनस्थिति, अर्को चाहिँ मझौला प्रकारको सुस्त मनस्थिति र अर्को चाहिँ कडा तथा ग्रस्त प्रकारको मनस्थिति भन्छ। यसलाई पनि अब हल्कालाई मनस्थितिलाई कुरा गर्दाखेरि चाहिँ व्यक्तिको बौद्धिक क्षमता चाहिँ 50देखि 70सम्मको उनीहरूको चाहिँ इन्टेलिजेन्स क्वोसिएन्ट आइक्यू भन्छ नि, आइक्यू लेभल त्यो चाहिँ 50देखि 70 भएको हुन्छ। यस्ता किसिमका मानिसहरूको चाहिँ अन्दाजी 8देखि 10 वर्षका केटाकेटीहरूको बुद्धि बराबरको चाहिँ उनीहरूको बुद्धि हुन्छ है। यस्ता व्यक्तिहरूको बौद्धिक क्रियाकलाप गर्न चाहिँ सक्दैनन्, तथापि साधारण क्रियाकलापहरू चाहिँ सजिलैसँग गर्न सक्छन्। अर्को छ मझौला खालको, यिनीहरूको आइक्यू लेभल चाहिँ अलि चाहिँ 30देखि 39सम्मको चाहिँ यिनीहरूको हुने गर्दछ। अघि के भएको थियो भने 50देखि 70सम्मको आइक्यू लेभल सुस्त मन, हल्का सुस्त मनस्थिति, अनि 30देखि 49सम्मको चाहिँ यो चाहिँ उनीहरूको लेभल चाहिँ यो मझौला खालको हुने भयो। र यिनीहरूको चाहिँ बुद्धि हल्का प्रकारको सुस्त मनस्थिति भएकोको चाहिँ कमभन्दा कम बुद्धि एकदम है। र साधारण सुस्त मनस्थिति भएका 4-5 वर्षका बालबालिकाहरूको सरह यिनीहरूको चाहिँ दिमाग रहन्छ। र अर्को छ चाहिँ कडा तथा ग्रस्त प्रकारको मनस्थिति, सुस्त मनस्थिति भन्छ। यो चाहिँ एकदमै डेन्जर है यो भनेको। फेरि यिनीहरूको चाहिँ 29देखि 30 जतिको मात्रै आइक्यू लेभल हुन्छ अरे। यिनीहरूको बुद्धि मात्र कम नभएर अन्य प्रकारको अपाङ्गता पनि देखा पर्छ। शारीरिक विकास पनि कम हुन्छ यिनीहरूको, अनि बोल्ने, हिँड्ने, सुन्ने, देख्ने क्षमतामा पनि यिनीहरूको कमी आउँछ। र यस्ता व्यक्तिहरू पूर्ण रूपले अन्य व्यक्तिहरूसँग निर्भर रहन्छन् है। अनि यस्ता व्यक्तिले चाहिँ जहिले पनि अरूले खुवाइदिनु पर्ने, लुगा लगाइदिनु पर्ने र स्याहार सुसार गर्नुपर्ने अवस्थाको हुन्छ। यिनीहरू एकदम बच्चा जस्तो गर्ने, तोते बोली बोल्ने होइन, अनि त्यसपछि खेलहरू हिलो माटो धुलोमा खेल्न खोज्ने, एकदम कुनै पनि सानसाना कुराहरूलाई पनि अलिकति गह्रुमा छ भने अब शरीर हेर्दाखेरि उसको एकदम ठुलो ज्याङ्गु, अब लगभग अब 35-40 वर्षको 20 वर्षको भए पनि म त सानो छु भन्ने ठान्ने होइन, सानसाना कामहरू पनि गर्न नसक्ने खालका हुन्छ नि। र मस्तिष्कको यो चाहिँ यस्ता सुस्त मनस्थिति भएका सरल भाषामा चाहिँ हामीले चाहिँ सुस्त मनस्थिति होइन, लठ्याउरो, गोज्याङ्ग्रो तथा मूर्ख, बुद्धि नभएको मूर्ख भनेर पनि गाउँघरमा भन्ने चलन छ। त्यस्ता खालको व्यक्ति मतलब बच्चाहरूलाई भन्न खोजेको। कति बच्चाहरूले त उल्टो र सुल्टो पनि चिन्दैनन्, एकचोटि हिँडेपछि त्यही बाटो फर्किन पनि जान्दैनन् होइन, कुनै चिजहरूको ढक्कन खोलेपछि लगाउन पनि जान्दैनन्, त्यस्तो खालको एकदम समस्या हुन्छ। कारण चाहिँ धेरै हुनसक्छ। अब त्यो कारणमध्ये विभिन्न कारणमध्ये बच्चा जन्माउने आमाको उमेर 20 वर्ष नपुग्दै वा 35 वर्षमाथिको बच्चाहरू जन्मेमा त्यस्तो खालको हुनसक्छ।
परिपक्वतामा आमामा नभएर भन्न पर्यो छोटकरीमा। अनि पौष्टिक पदार्थको चाहिँ अभावको कारणले पनि यस्तो हुनसक्छ। अनि आमामा कडा वा अनियन्त्रित रोगहरू भएमा, आमाले सेवन गर्न नहुने औषधि तथा अन्य हानिकारक वस्तुहरूको सेवन गर्नाले, त्यसै गरी विकिरणले पनि, रेडिएसन जो हामीले अल्ट्रासाउन्डहरू गर्छौँ, एक्सरेहरू गर्छौँ, त्यो बढी भयो भने त्यो अब रेहरूले पनि, त्यो अल्ट्राभायोलेट रेहरूले पनि त्यस्तो खालको समस्या दिन सक्छ। आमाले धुम्रपान गर्दा वा मद्यपान गर्नाले पनि त्यस्तो हुनसक्छ। अनि बच्चा जन्मिँदा अत्याधिक रक्तस्राव भए पनि हुनसक्छ। आयोडिनको कमीले पनि हुनसक्छ। कडा शारीरिक चोट लाग्ने तथा अत्याधिक मानसिक चिन्ताले पनि हुनसक्छ। महिना नपुगी 8-7 महिनामा बच्चा जन्मेपछि पनि त्यस्तो हुनसक्छ। या बच्चा जन्मिने बेलामा आमालाई लामो समयसम्म प्रसव पीडा एकदम भयो होइन, व्यथा लाग्ने भन्छ नि, त्यो लामो समयसम्म भयो भने पनि त्यस्तो हुनसक्छ। यो बाल्यकालमा मस्तिष्कका सरुवा रोगहरू जस्तै मेनिन्जाइटिस, इन्सेफ्लाइटिस र मस्तिष्कको क्षयरोग अनि कडा प्रकारको ज्वरोले गर्दा पनि यस्तो हुनसक्छ अथवा छारे रोगको आक्रमणले पनि हुनसक्छ। अब रोकथाम गर्ने पनि अब त्यस्तो लगाइहाल्यो भने त गाह्रै छ, स्याहार सम्हाल गर्ने मात्रै हो। त्यही पनि केही हदसम्म यसलाई चाहिँ रोक्नको लागि 45 वर्षभन्दा बढी सकेसम्म बच्चा नजन्माउने, अब परिवार नियोजन सम्बन्धी आवश्यक सल्लाहहरू लिएर केही वर्ष अन्तरालमा बच्चा जन्माउने होइन। आमा अलिक कमजोर हुनुभयो भने पनि गाह्रो पर्छ, त्यस कारणले जन्मान्तर राम्रो तरिकाले 5-7 वर्ष राख्ने भन्न खोजेको। अनि हाड नातामा बिहा नगर्ने। अब यो हाड नाता भनेको चाहिँ पशुले त हाड नाता छुट्याउँछ भने मान्छेले त छुट्याउनु पर्ने हुन्छ। वास्तवमा हाड नाता सम्बन्धी विवाह नगर्ने प्रचलन चाहिँ यही विभिन्न समस्या नहोस् भनेर नै गराएको हो। हाड नातामा त बिहे गर्ने कुरो पनि भएन, गर्नु पनि भएन है त। अर्को छ आमा गर्भमा रहेका बेला चाहिँ मादक पदार्थ, लागु पदार्थ सेवन नगर्ने। त्यो त अब कुनै पनि रोग नलागोस् भनेर त्यो त गर्नै भएन है। धुम्रपान मद्यपानले त असर गर्छ नि त। अनि आमाले गर्भमा चाहिँ स्वस्थ जीवनको यापन गर्ने होइन, स्ट्रेस फ्री रहने, मजाले आफ्नो खाने पिने रमाउने, चिन्तारहित वातावरणमा होइन, आफूले पनि बच्चालाई पनि अनि राम्रो होस् भनेर आमाले। अनि चोटपटक, एक्सरे तथा अन्य आवश्यक कीटनाशकहरूबाट, विकिरणहरूबाट बच्ने। अनि गर्भावस्थाको समयमा चाहिँ स्वास्थ्य परीक्षण गराउने, प्रसुतिका बेला चाहिँ सुविधायुक्त स्वास्थ्य संस्थामा भर्ना हुने होइन। त्यति बेला प्रसव पीडाहरू भयो भने तपाईँहरूलाई धेरै कुराहरू थाहा नहुन सक्छ। अनि राम्रो हस्पिटलमा जानु भएन भने फेरि उसले धेरै टाइम लगाइदिन सक्छ होइन। त्यो कारणले अब राम्रो संस्थामा भर्ना हुने भनेको, बच्चालाई विभिन्न सरुवा रोग विरुद्ध खोप लगाउने, अनि कुपोषण हुनबाट बचाउने, दुर्घटनाहरूबाट बचाउने होइन, सुरक्षित वातावरणमा राख्ने। अनि रोग लागेमा समयमै उपचार गर्नु पर्यो। रोगका बारेमा चाहिँ सर्वसाधारणलाई पनि जानकारी पनि दिनुपर्ने हुन्छ है, यो यस्तो रोग हो भनेर। यस्ता बालबालिकाहरूलाई पुनर्स्थापना केन्द्रहरू खोलेर चाहिँ सरकारले सेवा सुविधा उपलब्ध गराएर चाहिँ उनीहरूलाई पुनर्स्थापन पनि गर्नुपर्छ है। अनि विगत केही वर्ष यता चाहिँ तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले सुस्त मनस्थिति लगायतकालाई भत्ता उपलब्ध गराउने कार्य गरेका थिए, जुन कार्यले अहिले पनि निरन्तरता पाएको छ भन्छ। यो अब रेड कार्ड होइन येलो कार्ड भन्ने त्यो कार्डहरू हुन्छन्, अनि एउटा ब्लू कार्ड पनि हुन्छ क्या है, बिर्सेँ मैले। त्यहाँ कुन प्रकारको चाहिँ शारीरिक हो कि मानसिक कस्तो खालको अपाङ्गता हो सोही अनुसार अब सरकारले भत्ता त बाँडिराखेको छ अहिले पनि। अब भत्ता बाँडेर मात्रै पनि हुन्न, एकदम त्यसलाई चाहिँ ठुलो केयर गर्न पर्यो। अनि अर्को छ अपाङ्गता, यो चाहिँ सुस्त मनस्थिति भयो। अब अर्को अपाङ्गता भएका बालबालिकाहरू छन् होइन। अब अपाङ्गता भएका बालबालिकाहरूलाई पनि अब शारीरिक, मानसिक र मनोवैज्ञानिक रूपमा सामान्य बालबालिकाभन्दा फरक रूपमा देखिने बालबालिकाहरू अपाङ्ग हुन् है। उनीहरूलाई चाहिँ विशेष प्रकारको सेवा उपचार होइन, शिक्षाको खाँचो पर्छ होइन। तिनीहरूलाई पनि तीन प्रकारले विभाजन गरिएको छ कि शारीरिक रूपले अपाङ्ग भएको होइन, जस्तै अब नेत्रविहीन भयो, बहिरो भयो, लाटो भयो। अब मानसिक रूपले अपाङ्ग भएको छ भने सुस्त मनस्थिति भएको, मन्दबुद्धि भएको भन्छ होइन। मनोवैज्ञानिक रूपले अपाङ्गता भएका तिनीहरू चाहिँ टुरा, अनुचित व्यवस्थापन भएका होइन, अनि माल एडजस्टमेन्ट भन्छ क्या त्यसलाई, अनुचित व्यवस्थापन भएका टुराहरू होइन, ओर्फान्स भन्छ। अनि आमाको स्याहार सुसारबाट वञ्चित भएका, अनि मेटर्नल इमोसनल डिप्रेभेसन भन्छ यिनीहरूलाई। चार प्रकारले विभाजन गरेको छ है। एउटा शारीरिक, एउटा मानसिक, एउटा मनोवैज्ञानिक, एउटा चाहिँ आमाको स्याहारसुसारबाट वञ्चित भएका भनेर। अब अपाङ्ग भएका बालबालिकालाई पुनर्स्थापना कार्यक्रमहरू सरकारले धेरै कुराहरू ल्याएको छ होइन। पुनर्स्थापन केन्द्रको स्थापना गरी तालिम, आवास, खाद्यान्न आदिको व्यवस्था र अनुसन्धान कार्य पनि गर्नुपर्छ होइन यिनीहरूको लागि। अनि यिनीहरूको लागि चाहिँ अपाङ्गता बालबालिकाहरूको लागि चाहिँ आमा बुबा, शिक्षक शिक्षिका र स्वास्थ्य कार्यकर्ताका बिचमा औपचारिक र अनौपचारिक रूपले विचारको आदान प्रदान गर्ने र सामाजिक अङ्गका रूपमा चाहिँ स्वीकार गर्नुपर्छ यिनीहरूलाई। यिनीहरू चाहिँ छुट्टै हुन् भन्नु हुँदैन होइन। अर्को चाहिँ ग्रामीण क्षेत्रमा अपाङ्गताका लागि सिलाइ, बुनाइ, कृषि तालिम र घरेलु उद्योग जस्ता आयमूलक कुराहरू सञ्चालन गरेपछि यिनीहरू पनि आफ्नो आय आर्जन गर्छन्, आफ्नो खान्छन् पिउँछन् होइन। थप यिनीहरूलाई चाहिँ टेन्सन हुँदैन, आर्थिक समस्या पर्दैन भन्ने कुरा हो। अनि त्यसपछि शिक्षा चाहिँ दिनुपर्छ र विशेष शिक्षालाई चाहिँ साधारण शिक्षामा चाहिँ एकीकृत गरेर लैजानुपर्छ। किनकि अब विशेष शिक्षामा चाहिँ छुट्टै तरिकाले राखेर, छुट्टै ठाउँमा राखेर फरक किसिमले दिइन्छ भने अब यसलाई चाहिँ साधारण शिक्षामा एकीकृत गर्ने हो भने अन्य व्यक्तिहरूसँग पनि उनीहरूको हेमछेम घोलमेल हुन्छ, सामाजिककरणमा चाहिँ उनीहरूलाई सहयोग पुग्छ भन्ने कुरा हो। अपाङ्ग बालबालिकाहरूलाई चाहिँ पारिवारिक जीवनमा सामेल हुन चाहिँ मद्दत गर्नुपर्छ उनीहरूलाई। त्यसपछि मनोबल वृद्धि गरिदिनुपर्छ होइन। त्यसपछि परिवारको सुधार्न चालेका कार्यक्रमहरूको चाहिँ फलोअप गर्नुपर्छ ल। यी सबै कुरा भएपछि यस्ता अपाङ्गहरूको चाहिँ राम्रोसँग चाहिँ स्याहार सुसार हुनसक्छ। अन्तिममा यहाँ चाहिँ यहाँहरूलाई म के भन्न चाहन्छु भने मानसिक रोग र सुस्त मनस्थितिका बिचमा थोरै भिन्नता छ। अब त्यो कुरालाई म थोरै हेर्छु यहाँहरूसँग, त्यसपछि म चाहिँ अब यो पाठलाई म अन्त्य गर्छु। मानसिक रोग यतापट्टि बायाँतर्फ राखौँ र दायाँतर्फ सुस्त मनस्थितिको। र एक नम्बरमा मानसिक रोगका मानिसहरू चाहिँ मानसिक रूपले चाहिँ अस्वस्थ हुन्छन् भने यता सुस्त मनस्थितिका मान्छेहरू चाहिँ मानसिक वृद्धि तथा विकासमा विकृत हुन गई सुस्त हुन्छन् यिनीहरू। यो मानसिक रोगलाई चाहिँ मानसिक रोग भनिन्छ। यो शिशुको जन्म पश्चात हुने कुरा भयो भने अब यो सुस्त मनस्थिति चाहिँ यसलाई रोग त भनिँदैन र यो शिशुले चाहिँ आफ्नै आमाको पेटबाट लिएर आएको अशक्त अवस्था हो है। र अब मानसिक रोगको बारेमा चाहिँ व्यक्तिको दैनिक जीवनमा आउने उतार चढाव, निराशा, कुण्ठा, कलह, द्वन्द्व आदिले गर्दा हुन्छ भने यो चाहिँ सुस्त मनस्थिति चाहिँ पौष्टिक तत्त्वको कमी होइन, कडा रोगको प्रकोप, विकिरणको असर र आमाले सेवन गर्न नहुने औषधिको सेवन गर्नाले जन्मने शिशुलाई चाहिँ यस्तो खालको रोग हुन सक्छ। त्यसै गरी अब मानसिक रोग चाहिँ घरमै निश्चित औषधि उपचार गर्दा निको पार्न सकिन्छ भने सुस्त मनस्थितिले चाहिँ उपचार पद्धतिद्वारा निको पार्न सकिँदैन। यिनीहरूको केवल स्याहार सुसार गर्ने, लालन पालन गर्ने काम मात्रै हो। अनि मानसिक रोगीले देखाउने चिन्ह तथा लक्षणहरू र व्यवहार भिन्न भिन्न हुनुका साथै बदलिरहन्छ भने उनीहरूले यतापट्टि सुस्त मनस्थितिले सुरुदेखि लगभग अन्तिमसम्म एउटै खालका व्यवहार देखाउँछन्। र मानसिक रोगीले चाहिँ औषधि उपचार पछि चाहिँ सामान्य जीवन बिताउँछन् भने अब यतातिर त अब सुस्त मनस्थितिको त उपचारै सम्भव छैन। त्यही भएर उपचार पाए पनि जीवन चाहिँ व्यतीत गर्न, सामान्य जीवन व्यतीत गर्न यिनीहरूले सक्दैनन्। अर्को अब मानसिक रोगीहरूको चाहिँ यदि राम्रोसँग उचित उपचार पाएन भने तुरुन्तै मरिहाल्छन् यिनी मानसिक रोगीहरू भने सुस्त मनस्थितिहरूमा चाहिँ यो चाहिँ खासै यिनीहरू चाहिँ मर्ने जस्तो सम्भावना हुँदैन, उनीहरू चाहिँ सामान्य अब त्यस्तै खालको जीवनलाई बिताइरहेका हुन्छन्। र अब औषधि उपचारपछि पुनर्स्थापित भई अरू समान व्यवहार गर्ने हुँदा परिवार, समाज र राष्ट्रका लागि बोझ हुँदैन। तर सुस्त मनस्थिति हुनेहरू परिवार, समाज, राष्ट्रको लागि बोझ हुन पुग्छन् उनीहरूलाई, किनकि लाइफ लङ टाइम चाहिँ उनीहरूलाई सेवा गरिरहनु पर्ने हुन्छ। र अर्को चाहिँ मानसिक रोगीहरू असलदेखि खराब सोचाइका हुन सक्छन् भने अब सुस्त मनस्थिति हुने खालेहरू यिनीहरू चाहिँ एउटै किसिमका सोचाइहरू हुन्छ यिनीहरूको।
र मानसिक रोगीहरू एकान्त प्रेमी र बढी सोच्ने हुन्छन्। सुस्त मनस्थिति हुनेहरू नसोची समूहमा बस्न रुचाउँछन्। उनीहरूले केही सोच्दैनन्, बिन्दास हुन्छन्। हस् त, यो चाहिँ 6 पार्टमा यो मैले पाठ लगाएँ। पक्कै पनि यहाँहरूलाई सहयोग गर्यो होला भन्ने आशा राख्दछु। मेरो भिडियो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। यदि 2000 वाच टाइम घन्टा वाच टाइम पुगेर 500 सब्सक्राइबर पुग्यो भने म यहाँहरूलाई चाहिँ 5जनालाई एक एक सयको चाहिँ रिचार्ज कार्ड उपलब्ध गराउनेछु। सबैजना साथीहरूले सहयोग गर्नुहोला। यसको 25% रेभेन्यू चाहिँ मैले सामाजिक काममा लगाउने, त्यस कारणले तपाईँहरू पनि सामाजिक कामको लागि सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।